चप्पल देप्रे
के हो देप्रे भनेको लु भन् त, खै कुन हो देप्रे?
देप्रेको चप्पल
झोला पनि किनेदेखि धोएको छैन होला हौ।
गुली गुली
तानी झिक्न नानी,
गुली
हुर्काउँछ जस्तो छ। योभन्दा ठुलो होला त त्यो, आँखा फुटी त होइन, जेठो होला त।
जेठो त बिहाइसकेको न बिहा दुई तिन दुई बेला 30वटा बिहायो, 30वटा बिहायो, 5वटा 6वटा पाठा
गुल्लु गुल्लु उता बाटो
त्यसो गरेर त ऊ फाटाउँछ त।
मात्रै खुट्टा सुट्टा फेरि यहाँ भुङ्गाएको
किन लाउनु
अनि मेरो फाटेको तैँले किनिदिन्छु भनेको, लु किनिदिए अब। मेरो चप्पल त फाटिगयो, अब मलाई हुने ठिक्क हुने।
कस्तो यस्तो ए ल
अँ पैसा कहाँ छ?
लामु कमे
बाठा छ नि। दोकानमा जाने अरे, पैसा राखेर मलाई चप्पल किनिदिने अरे। यसको चाहिँ आँखा फुटेको, आँखा छैन।
भेडा निस्किनेछ यहाँ ठुन्डा
ऊ त्यो होइन नि, त्यो उसलाई पछ्याउँछ कि अनि खालि सु गर्दैछ। म त यता आएको है, आऊ है। मामाहरूलाई त आइज यता है, बिराजे साइला पाठालाई चाहिँ सम्मान अरे के। आऊ है, म त यता गएको। यहाँ यहाँ लामो कमे आउँदैछ त्यो पनि।
लेन छिटो यहाँ
लैजा न छिटो पाठाहरू यति रहेछ भर्खर। जे भए पनि परे पनि। न्याबुङको साँच्ची भेडा त आएको छैन होइन? छैन, हिजो कता जङ्गलमै बस्यो अरे बास। यो त कहाँ हो त तेरो? चिन्दैन रहेछ है लु यो त।
गर त्यसो भेडालाई गर्नु
नाकमा चुके पारेर।
ओइ भेडाले हालेर
न्याबुङको भेडा, न्याबुङको भेडा त जङ्गलमै बस्छ होइन?
यहाँ छ।
होइन है, यो चाहिँ दुख्दो रहेछ। लु उठ त्यसो भने। सकियो पाठाहरू के छ? छैन, सकिएछ कि के अब? जङ्गलमा दिमागको त्यो रातो पाठा ठाक छैन क्या हाँसीको? अनि उता माथिल्लो चाहिँ कुन मुलियो त कता जाँदैछ त उँभो?
बाई अरे। ऊ पर नियाबुङले के भन्दैछ, कान नसुन्ने खाले। भरे कति बेला बेलुकाको चाहिँ लगाइराख्नै नभए भरेको। नानी के छ यहाँ चाहिँ? न के हिँड्न लु हिँड, पर बोजूहरूको चारो लगाइदिइराख्नुपर्छ। पाठाहरू यहाँ हुँदै गर्दा
अनि
भराइको
बोजूको साह्रो बोजूलाई
चारो कुखुरालाई मकै दिइराख्नुपर्छ। हो त्यहाँ बस् ल। चारो चाहिँ हिजो मैले कुखुरालाई सोधिनँ, देमाहरूलाई। कहाँ छ यहीँदेखि मकै लगिदिनु पऱ्यो। सुँगुरलाई त त्यहाँ भाँडामै भइहाल्छ, कुखुरालाई चाहिँ कहाँ राख्नु लाग्यो। 2-3 दिन लगाइदिनु पर्ने अरे। चल्लाहरू छोप्नु कि चिल्ले लान्छ होला त। कता ल्याउ, पलासी फाटिजान्छ नि काँडाले घोचेर, काँडाले घोचेर नि। बिहान चाहिँ समाङले लगाइदिएर आएको चारो।
के हो चारो
अहिले दिउँसो चाहिँ हामी जाँदैछौँ दुईजना, बेलुका फेरि समाङले लगाइदिएर आएको।
मसँग
म मात्रै जाँदैछु, म चाहिँ यहाँ चारो लाउनु। कसो भन्नु अरे
म यता छु भन्न बिरु
भिडियोमा, के भन्नु अरे?
यता छु।
नियाबुङ चाहिँ यता हुनुहुन्छ, उहाँ चाहिँ हिँड्नु हुँदैछ सुई सुई। नकुद न नकुद, लड्छ लड्छ भन्छ।
बाबाको चप्पल किन लाउनु भएको? किन्दैछु
अनि खोइ कहिले किनिदिन्छस् त, लाउने छैन।
भोलि पछि।
भोलि पर्सि। अनि म चाहिँ खाली खुट्टा हिँड्नु, तेरो बाबाको चप्पल नलगेपछि मेरो फाटी गइहाल्यो।
तपाईँ उठ्छु त।
लु लु सक्दैन, नसक्ने काम चाहिँ नगर्नु कि। केटा आइपुग्यो है, यहाँ माल्लोमै हो गोठ चाहिँ।
के भन्नुभएको?
देमाईहरूको
म बोक्छु।
बोक्लु बोक, भारी बोक्नु नि के छ हामी चाहिँ। त्यो नटोक पाठा के यहाँभित्र यो चाहिँ के भएर भएको त्यो रहेछ। लु मकै छराइदिए त। चारो यहाँ छ।
चारो चाहिँ मैले दिइसकेँ। कुखुरालाई चारो, कुखुरा चाहिँ भोकाएछ, यहाँ रहेछ चारो। यहाँ सरको कतिवटा छ हो? कस्तो यहाँ त अर्को अब एउटा उता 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 उता।
अहिले कहाँ बस्नु?
ऊ भित्र चल्ला छ जस्तो छ, खेती निकाल त
कहाँ?
छ। 18ले नै अठाउँछ छैन। दिइसकेँ ल। यो चाहिँ यहाँ झुन्डाइसक्नु पऱ्यो, झुन्डाइ राख्नु पऱ्यो भोलितिर। हिजोतिर अलिक निकै छराइदिइराखेको, भरेतिर पनि खान्छ। हिँड हिँड, जाउँ जाउँ जाउँ। अब हामी चाहिँ गोठतिर फर्किने, चाराहरू दिइसक्यो।
यहाँ पनि खैनी छ त।
त्यो खैनी होइन, जाउँ ल।
हिँड्नु पऱ्यो नि, पछाडि हिँड्नु पऱ्यो नि, पछाडि।
अगाडि कि पछाडि हो? आहा, बचाऊ। यसले त धुलो उड्राउँदै हिँडेर। त्यो त चारो त होइन हौ, चारो त अर्को खालको पो दिन्छ त।
मुजुले यस्तो खालको चारो हुन्छ त।
हुँदैन, हिँड न,
एकछिन।
खन्दैछ हौ।